सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊँ, यी सब अधिकार मैलाई मात्रै होस्। ओहो ना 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 ना।
र जति पनि हुनुहुन्छ सिनियर आदरणीय व्यक्तित्वहरू र आजका पत्रकार आउनु पाउनुभएका पत्रकार साथीहरू, विशेष गरेर चलचित्रको बारेमा भन्दा पनि आज गीतको बारेमा बोल्नुपर्छ जस्तो लाग्छ, किन आज पहिलोचोटि हाम्रो गीत सार्वजनिक भएको छ। सबैभन्दा पहिलो कुरा अर्जुनजीलाई एकदमै धेरै धेरै धन्यवाद। यो गीत मैले हजारौँचोटि सुनेको छु, म एकदमै कहिले पनि नथाक्ने गीत मेरो लिस्टमा एउटा यो थपिएको छ। मलाई अत्यन्तै मन परेको, दर्शकहरूलाई पनि मन पर्छ होला। हाम्रो लिरिक्स उहाँले पनि अत्यन्तै राम्रो लेख्नुभयो। अब हाम्रो सिङ्गरको त कुरै नगरौँ, किनकि सिनेमा भनेको यस्तो हो, हरेक कुरा सिनेमेटिक हुनुपर्छ। म हरेक कुरा डिटेलिङ हेर्छु। सिनेमा मैले मेकिङ गर्दाखेरि टेक्निकल कुरा मात्र झन् म एकदमै धेरै बढी के अरे धेरै मैले निखार्न खोज्छु। अनि यसमा चाहिँ मलाई चाहिँ एउटा सिनेमेटिक भोइस सबैको हुँदैन, कुनै कुनै चाहिँ नि एल्बमको गानाको लागि फिट भइरहेको हुन्छ, हिट राम्रो सुनिन्छ, तर सिनेमाको लागि चाहिँ सिनेमेटिक भोइस नै चाहिन्छ। अनि त्यो सिनेमेटिक भोइस चाहिँ यो गीतमा धेरै पछाडि एउटा रोमान्टिक सङ आएको छ, त्यसको लागि सबैजना धेरै धन्यवाद। कोरियोग्राफरलाई धेरै धेरै धन्यवाद, मेरो कोरियोग्राफर धेरै भइहाल्यो। अनि सिनियर दाईहरू, आदरणीय दाईहरू, उहाँको अगाडि म धेरै बोल्दिनँ। दुईजना मेरो जोडीहरूलाई आँचल र विवेकलाई माया गरिदिनु होला। अत्यन्तै दुःख गरेको छ दुवैजनाले, त्यो जाडोमा कठिन चाहिँ एकदम ढल्ने अवस्था हुँदा पनि चाहिँ काम गरेको छ यो सिनेमामा, र त्यो देखिएको पनि छ यसमा। र अब यो चाहिँ अरू बाँकी सिनेमाको कुरा चाहिँ ट्रेलर रिलिजमा हामी कुरा गर्नेछौँ। Thank you so much सबैजनालाई।
हस्, धेरै धेरै धन्यवाद मिलनजीलाई।
सबैजनालाई नमस्कार। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, उपस्थित हुनुभयो। First of all I like to thank Milan sir. उहाँले मलाई विश्वास नगर्नु भएको सायद म यहाँ हुँदिनँ थियो होला आज। उहाँले मलाई विश्वास गर्नुभयो, उहाँले मलाई अपर्च्युनिटी दिनुभयो, अनि thank you so much Milan sir. And I would like to thank Aanchal पनि। उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँले she never treated me like a newcomer हुन्छ नि, जहिले सपोर्ट गर्नुभयो, यो गर्दा हुन्छ, यो गर्दा हुन्छ भनेर, किनकि उहाँलाई त आइडियाहरू छ धेरै, अनि उहाँले आइडियाहरू पनि सेयर गर्नुभयो। Thank you. And I would like to thank Kabiraj दाई पनि। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि उहाँ नै हुनुहुन्थ्यो गीतको बेला सबै। अनि हाम्रो डिओपी सर सुदीप दाई, गिरिराज दाई, अनि thank you Biju दाई, thank you Rabindra दाई, thank you Messi, अनि सबैजना उहाँहरू म्युजिसियन दाईहरू तिनजना पनि thank you, thank you so much.
Thank you. सफलताको शुभकामना छ जोडी Aanchal Sharma.
Thank you Naresh दा। र ड्यासमा आसीन हुनुभएको सबै मेरो अग्रजलाई नमन भन्दै यहाँहरू सबैजना आइदिनु भयो हामीलाई साथ दिन, सपोर्ट दिन, माया दिन, त्यसको लागि अथाह धन्यवाद। र गुरु पूर्णिमाको सम्पूर्ण तपाईँहरू मेरो गुरु जस्तै हो, कहिलेकाहीँ औँलाइदिनुहुन्छ, कहिलेकाहीँ सताइदिनुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। सो सबै मेरो गुरुहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। र म चाहिँ यसपालि गीतको बारेमा अलिक बेसी बोल्न, मतलब के भन्न चाहन्छु, हाम्रो अर्जुन दाई अनि जेकुजी, प्रतापजी, अन्जुदी अनि हाम्रो कोरियोग्राफर कविता, उहाँहरूलाई चाहिँ स्पेसल धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति मिठो गीत सृजना गरिदिनु भयो र हामीलाई त्यो गीतमा अभिनय गर्न दिएको मौकाले चाहिँ हामीले त्यसमा अझ सुनमा सुगन्ध थप्न पायौँ जस्तो लाग्छ फिल्ममा यो गीतले। सो यो गीतले एकदमै ठुलो भूमिका खेल्छ, किनकि जहिले आफै गुनगुनाउने हामी तिनजना रोमेनियामा पनि यो गीत प्ले गर्दै सुनिरहेको हुन्थ्यौँ र कहिले पस्किने होला यो तपाईँहरूमा, दर्शकमा कहिले पठाउने होला भन्ने चाहिँ एकदमै त्यो पठाउन मन थियो। र आज हजुरहरूले सबैले हेर्नुभयो, मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आश लिएको छु मैले। अनि thank you मिलन दा। एट the and भनेको यो अपर्च्युनिटी सबै जुरेको नै मिलन दाले गर्दा हो। So thank you, it was wonderful, thank you.
Thank you, thank you. अझ बढी खुसी र सफलता मिलोस् आँचललाई।
को बारेमा भन्नुपर्दा चाहिँ न्यू कमर जस्तो थिएन र he was very supportive अनि एकदमै ज्ञानी गुड गाई भन्छु म। मिलन दालाई पनि एकदमै सुन्ने, मतलब अरू बेला हुन्छ नि त र नयाँ सुन्ने कि नसुन्ने यस्तो यस्तो हुन्छ नि, he was very good guy अनि एकदम सिक्न प्रयास गर्ने मान्छे। So I wish him all the best. Thank you.
र दुवैजनाको जोडी सुन्दर देखिया छ।
एड गरेर सोधिहाल्छु है, तपाईँ त फिल्ममा आँचलजीलाई देखेर यति धेरै टुवा गर्नुभएको थियो कि त्यसको चाहिँ अलिकति प्रभाव चाहिँ तपाईँको अभिनयमा पनि पर्यो कि भन्ने देखिरहेको छ होइन?
हजुर,
फिल्ममा पनि पर्थ्यो, यस्तो त हुँदैन नि भन्ने अलिकति डिसपोइन्ट चाहिँ हामी भयौँ कि भन्ने लागिरहेको छ हामीलाई गीत देखेपछि होइन। तपाईँले जसरी भन्नु पनि हामी सपोर्ट गरिरहेछौँ भनेर, तर त्यो सपोर्टको प्रतिफल चाहिँ अलिकति नदेखिएको हो कि भन्ने हामीलाई लाग्यो। तपाईँलाई चाहिँ के लाग्छ?
होइन। त्यहाँ अब बाहिर मैले बुझेअनुसार चाहिँ बाहिर काम गर्न अलिक सजिलो छैन क्या तपाईँको यहाँको जस्तो, किनकि सानो टिम हुन्छ, थोरै हुन्छ। अब हामी एकदम रसमा काम गरेको हो कि तपाईँको यहाँ लगभग हामीले 36 आवर पनि वर्क गरे जस्तो लाग्छ, किनकि ट्रेलरको उस हामीले एउटा ठाउँमा सुट गर्ने बेला, अनि मुभीमा तपाईँले त्यस्तो पाउनु हुँदैन।
मिलन सरलाई पनि सोध्नु मिलन सर, फिल्म रिलिज हुन अलिकति समय नै लाग्यो है। अब न्युजहरूमा त हामीले थुप्रै कुराहरू सुनिरह्यो, देखिरह्यो, तपाईँले आफूले भन्नु पनि रह्यो होइन। प्रत्यक्ष तपाईँको मुखबाट सुनौँ न, के भइरहेको किन भयो?
यस्तो हुन्छ, सिनेमा बनाउन सजिलो छैन, सिनेमा मेकिङ हामीले सोचेको जस्तो सजिलो छैन र हिजोको सिनेमा मेकिङ र अहिलेको सिनेमा बिल्कुल फरक छ। हिजोको जुन बजेटमा सिनेमा बनिन्थ्यो अहिले त्यो बजेटमा सिनेमा बनिनुमा एकदमै गाह्रो हुन्छ। देशको सिचुएसन सबैजनालाई अवगत भएकै कुरा हो। देशको सिचुएसनले गर्दाखेरि तलमाथि धेरै भएको छ। यो पनि हाम्रो मात्रै सिनेमा होइन, धेरै सिनेमाहरू भइरहेको हुन्छ र त्यसमा पनि अलिकति हामीले झन् अझ त्यसलाई वर्कआउट गर्ने मौका पायौँ। म त जे भयो राम्रै भयो भनेर भन्छु। अलिकति टाइम लागेको हो तर परिस्थितिले गर्दाखेरि।
सो यसको गल्ती चाहिँ नायिकाज्यूलाई पनि देखाउनु भएको थियो सुन्दाखेरि होइन, उहाँले समय नै दिइरहनु भएको छैन भन्ने कुराहरू गरिरहनु भएको थियो क्या, त्यो चाहिँ कतिको सत्य हो त्यो पनि सोध्नु।
खै यो कुरा चाहिँ कहाँबाट आयो मलाई पनि थाहा छैन। अहिले भर्खरै मैले हाम्रो त्यो मेन चाहिँ त्यो अलिकति अब देशको परिस्थिति बुझ्नुभयो नि तपाईँहरूले। अहिले सबै नेपाल मात्रै होइन, वर्ल्ड वाइडै अलिकति फाइनेन्सियल्ली अलिकति तपाईँको कमजोर भएको अवस्था छ ठुल्ठुला देशहरू पनि। त्यसमा पनि हाम्रो देशलाई त धेरै प्रभाव पर्ने नै भयो। त्यो प्रभावको एउटा
मिलन सर,
हजुर
अब गीत चाहिँदैन के, त्यो मान्छेलाई त्यो 1 मिनट होइन 10 सेकेन्ड 30 सेकेन्ड भए पनि स्किप गरेर चाहिँ अगाडि जाउँ जस्तो लाग्छ के होइन। यो समय बदलिरहेछ, तपाईँ चाहिँ किन बदलिन नसक्नु भएको होइन? फिल्ममा गीत त्यति जरुरी छैन होइन, त्यसलाई कसरी तर्क गर्नुहुन्छ तपाईँ?
म अझ झन् तपाईँलाई अझ झन् अझ खुलाएर भन्छु, यो गीतमा एउटा गीत मात्र होइन, दुईटा मात्र होइन, तिनवटा मात्र होइन, चारवटा गीत एक महिनाभित्रमा रिलिज हुँदैछ। सङ्गीत बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। सङ्गीत अति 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 आवश्यक। तपाईँ घरमा बस्दाखेरि एउटा चराले पनि एउटा सङ्गीत चाहिँ धुन उत्पादन गरिराखेको हुन्छ, त्यसमा हामी रमाइराखेको हुन्छौँ। फरक यति हो, अब यो चाहिँ नि विभिन्न चाहिँ हामीले इन्स्ट्रुमेन्ट गरेर कम्पोजिसन गरेर चाहिँ नि गीत बनाउँछौँ। र मलाई लाग्छ के हो भनेदेखिलाई अहिले जुन खालि गाउँकै मात्रै ट्रेन आइरहेछ चलचित्र, हामी चाहिँ सबैजनाले चाहिँ एकै किसिमको ट्रेन पछ्याइराखेको अवस्थामा यस्ता किसिमको चलचित्रहरू पनि आउन् न, अनि मान्छेले इन्जोय गरौँ, खुसी हुन्। जस्तै अब तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने पर्सनल्ली चाहिँ नि रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नुभएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली म चाहिँ। र मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ, यो गीतले पक्कै पनि छुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ आज बेलुकादेखि नै टिकटक र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई हामीले चाहिँ सङ्गीत राख्नै पर्छ जस्तो लाग्छ, नत्र त अर्जुन पोखरेलहरू जस्तो त हराइगयो नि, जोगाउनु पर्यो नि उहाँलाई।
विजय सर, जस्तो पहिला तपाईँका गीतहरू हामीले धेरै हेरेका हो कि होइन, अनि गीत र कथा पनि म्याच हुन्थे होइन। आजकल तपाईँले फेरि अभिनयमा पुनरागमन गर्नुभएको छ, गीतमा खेलौँ खेलौँ लाग्छ कि लाग्दैन तपाईँलाई?
अघि मैले यही कुरा भन्नु आँटेको थिएँ, तर नरेशले सुरुमै धेरै बोल्ने होइन, छोटो मात्रै बोल्नुपर्छ भनेको हुनाले मैले बोलिनँ, तर तपाईँले मलाई मौका दिनुभयो। मलाई एकदमै खेल्नु मन लाग्यो अर्जुन भाइ, तपाईँको सङ्गीतमा, प्रताप भाइको आवाजमा होइन, अभिनय यो समयमा पनि मैले पाएँ भने अभिनय डेफिनेटली गर्छु। मलाई आजभन्दा 30-35 वर्ष अगाडि लिएर गइदिनु भयो तपाईँहरूको सङ्गीतले, निर्देशकको निर्देशकीय क्षमताले होइन, अनि विवेक र आँचलको अभिनयले गर्दाखेरि चुमेर सुगन्धी फुल पनि देखेँ, आँखामा ठ्याक्क आइहाल्यो, अनि यो बाटो कहाँ जाने पनि आयो होइन, तिमी मेरो म तिम्रो, यो सबै हिट गीतहरू फ्ल्यासब्याक आयो भाइ। अनि कस्तो लाग्यो भने अब पाए त म पनि खेल्छु है, किन छोड्ने र, डेफिनेटली खेल्छु।
ठ्याक्कै अहिले रोज्नु पर्यो भने तपाईँले कसलाई जोडी बनाउन चाहनुहुन्छ क्या फिल्म
अहिले
स्क्रिनमा चाहिँ?
मेरो मसँग अहिले खेलेको भने हाम्रो के अरे सरिता लामिछाने बहिनी, definitely she is looking very good with me होइन। अनि करिश्मा, या करिश्मासँग पनि काम गरेको मैले पहिला। अर्को पाए चाहिँ क्रिस्टीलाई नै बोलाएर फेरि एकचोटि मिचन खेल्थ्यो होला। हाम्रो जोडी त्यतिखेर, अहिले अब विवेक र आँचलको जस्तो राम्रो मिलेको जोडी भन्थ्यो होइन, त्यतिखेर विजय लामा र क्रिस्टी मैनालीको जोडी पनि राम्रो भन्ने गर्थ्यो। So thank you so much.
Real लाइफमा कि फिल्ममा? त्यही त, फेरि म त एकछिन कन्फ्युज भयो नि के भयो। वर कस्तो पाउँछिन् होला हो, खासमा त्यही नै हामीले चाहिँ वर एन्ड वधु टाइटल राखेकै त्यो सरप्राइज होस् भनेर, कस्तो चाहिँ पाउँछिन् होला, कस्तो चाहिँ छ यो वर होइन, यो वर भइरहेको वरभन्दा स्पेसल छ या छैन होइन, राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतूहलता पैदा होस् भनेरै यो हामीले वर वधु नाम राखेको हो। सो अब धेरै दिन छैन, भदौ 17, त्यति बेला सँगै बसेर हेरौँला अनि डिस्कस गरौँला। 14 भदौ 14 त्यति बेला डिस्कस गरौँला। Thank you.
विवेकजी, गीत चाहिँ रोमान्टिक छ होइन, रोमान्टिक सङ बनेको छ। सो आँचलजीसँग रोमान्टिक हुन कतिको सहज भयो कि गाह्रो भयो? किनभने तपाईँहरूको आँखा जुदाइ पनि एकदमै राम्रो देखेको छ। आँखा
होइन, सुरुमा त अलिअलि गाह्रै भएको थियो, तर सजिलो भएपछि किनकि युज टु पनि भयो। अनि त्यो अब फर्स्ट डे त अलिकति सबैलाई गाह्रै हुन्छ जस्तो लाग्छ, अनि बिस्तारै अब कम्फर्टेबल हुँदै गएपछि सजिलो भयो रोमान्स गर्न पनि।
यो गीतको लास्ट सिन गर्न चाहिँ कतिको गाह्रो भयो आँचलजीलाई? हजुर हजुर, दुवैजनाले
मिलन दा के भन्ने कि त्यो दिनको सिनको बारे मिलन दालाई दिन्छु म, उहाँसँग बेटर।
आँचलजी नै भन्नुहोस् न।
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली नि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झारियो। सरी मिलन दा, आज भन्नै पर्छ मैले, दुई थोपा आँसु नि झारियो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दियो भने लाभ, किन मैले कहिले नगरेको कविता पनि हुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन, जसरी भए पनि के गर्ने कसरी गर्ने भनेर एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। सो I like it भनौँ म त्यो होइन, एज एन एक्टर हो, तर त्यो जिन्दगी अब त्यो कहिले गरेको थिएन नि त मैले। सो त्यो अलिकति अडनेस, त्यो अलिकति ला के होला भोलिको दिनमा आउँदाखेरि कसरी होला, कसरी प्रेजेन्ट होला भन्ने चाहिँ डर थियो। तर यति ब्युटिफुल्ली प्रेजेन्ट हुन्छ भन्ने चाहिँ सोचेको थिएन मैले, त्यो भएर पनि होला सायद, तर एकदमै ब्युटिफुल्ली प्रेजेन्ट भएको छ र I'm glad मैले राम्रो गरेँ भनेर।
आँचलजी, तपाईँ यतिकै बोल्ड हुनुहुन्छ होइन? तपाईँ के अरे रियल लाइफमा त बोल्ड हुनुहुन्छ होइन, रियलमा चाहिँ तपाईँलाई गाह्रो भएको हो बोल्ड हुनलाई?
होइन, म रियल लाइफमा पनि यस्तो सिनहरूको कुरा सोध्नु हो भने म त्यति बोल्ड इनफ त होइन। बोल्ड केलाई भन्ने भन्ने हो, अब बोल्न अब केलाई बोल्ड भन्नुभयो भने भन्ने हो क्या, त्यो बोल्ड सिनै पर्दैन, त्यो त रोमान्टिक सिन हो। सो I think म रियल लाइफमा नि त्यति रोमान्टिक छैन कि।
विवेकजी, हजुरको चाहिँ दुई थोपा आँसु झऱ्यो कि झरेन? मिलन साहबले चाहिँ डराउनु भयो कि भएन?
खै अब त्यति झरेन, तर त्यो बेला त